नमस्ते साथीहरू, welcome छ। म यहाँहरूलाई आज एउटा क्लास 11को इन्टरनल इक्जामको पुरै सेटको क्वेसन चाहिँ कसरी गर्नुपर्छ है, कपी चेक गरेरै देखाउँछु। यहाँहरूलाई सुरु गर्छु है त। So what is an economic good भन्ने छ कि चेक गरौँ है, तपाईँहरूलाई लेख्ने आइडिया पनि बन्छ। An economic goods are those goods which are scarce है, अभाव हुन्छ, and can be obtained only on payment, मूल्य तिर्नुपर्छ, त्यस्तो गुड्सलाई मात्रै इकोनोमिक गुड्स भनिन्छ। आहा, कति मिल्यो हेर्नुहोस् त। इक्जाम्पल बुक, कार, यिनीहरू फ्रीमा पाइन्न नि त, यिनीहरू त स्कार्स हुन्छन्, त्यसैले यिनीहरूको हामीले पेमेन्ट गरिदिनुपर्छ है, यदि किन्न पऱ्यो भने फ्रीमा पाइन्न। भेरी गुड, ल वानमा वान आयो। अब यहाँ क्वेसन 2 हेर्नुहोस् त के छ। If demand function is QD equals to 350 minus 10P and supply function QS equals to 150 plus 20P, find the equilibrium price भनेछ। डिमान्ड दिएछ अनि सप्लाई दिएछ है, सजिलो छ नि है। ल हेर्नुहोस् त, demand function is given, supply function is given, equilibrium price के हो भनेर क्वेसनले सोधेको। अब हामीलाई थाहा छ इन इक्विलिब्रियम कन्डिसन हेर्नुहोस् त, डिमान्ड इक्वल्स टु सप्लाई होइन त। आहा, कति राम्रो, ठ्याक्क डिमान्ड फङ्सन यहाँबाट आयो, सप्लाई फङ्सन यहाँबाट आयो। अनि यहाँ के भछ, 350, 150, 150 यता आयो माइनस भयो, अनि 20p यहाँ छँदैछ, 10p यता आउँदा प्लस भयो, 10p 10 र 20p 30p भयो, अनि यो गर्दा कति 200 भयो, अनि 30ले यता डिभाइड गर्यो। आहा, ठ्याक्क, ल गुड, इक्विलिब्रियम प्राइसेस भनेर देयरफोर भनेर लेखाएको छ है त। सो वानमा वान दिनै पर्यो। अब जाउँ हामी अर्को क्वेसनमा। हेर्नु त के छ क्वेसनमा, what is a closed economy, बन्द अर्थव्यवस्था नेपालीमा हेर्नु त, त्यो भनेको के हो ल हेर्नुहोस्। सो ल यहाँ हेरौँ है, यहाँ के छ त, a closed economy is that economy which does not participate in the international trade, कुनै पनि किसिमको ट्रान्जेक्सन गर्दैन कि अरू देशहरूसँग, त्यस्तोलाई हामीले के भन्छौँ त, क्लोज इकोनोमी भन्छौँ। यहाँ त खालि इन्टरनेसनल ट्रेड मात्रै भनेर भनेको छ। अब तपाईँले चाहिँ इन्टरनेसनल ट्रेड मात्रै होइन कि, क्लोज इकोनोमीमा त थुप्रै कुराहरू आउँछ नि। क्लोज इकोनोमी भन्ने बित्तिकै अब फरेन इम्प्लोइमेन्टको लागि पनि जान्न, त्यसपछि विदेशबाट एफडिआई पनि आउँदैन होइन, त्यस्तो फ्लोहरू के इकोनोमिक ट्रान्जेक्सनै हुँदैन। यहाँ खालि इन्टरनेसनल ट्रेड आयो। अब यसलाई मैले चाहिँ 0.5 दिएँ है त। अब यहाँ हेर्नुहोस्, त्यसपछिको क्वेसन के छ त हेर्नु त, 4 number, write the formula of disposable personal income, खर्चयोग्य व्यक्तिगत आय भन्छ। यो भनेको हेर्नु त, the formula of disposable personal income के रहेछ त, PI personal income minus direct taxes, ठ्याक्कै मिलेको छ है त। सो यहाँ वेयर भनेर पनि लेखेको छ, कति राम्रो हेर्नु त, डिआई डिस्पोजेबल इन्कम अनि पिआई पर्सनल इन्कम। हामीलाई यति सोधेको, केही सोधेको छैन, राइट the formula भनेको छ, त्यसमाथि वेयर भनेर पनि लेखेको छ, टक्क लगाएर वानमा वान पाइहाल्यो। अनि त्यसपछि हेर्नुहोस् त 5 नम्बरमा, write any two indicators of economic development, कुनै पनि देशको इकोनोमिक डेभलपमेन्ट भछ कि छैन भन्ने कुरा के के चिजले देखाउँछ हो, त्यसलाई हामीले के भन्छौँ त, इन्डिकेटर भन्छौँ। यहाँ राइट एनी टु इन्डिकेटर लेख्नुपर्ने छ। अब यहाँ के लेखेको छ हेर्नुहोस् त, the two indicators of economic developments are real gross national product, per capita income. Very good, ल वानमा वान पाइहाल्यो। अनि अर्को छ 6 नम्बरको, define consumer surplus with an example, उपभोक्ताको बचत भनेको के हो। Consumer surplus is the difference between willing to pay and actual pay होइन, मूल्य तिर्न खोजेको र एक्चुअलमा तिरेको त्यसको डिफ्रेन्ट भयो। यसलाई अझै सजिलरी भन्दा यहाँ कन्ज्युमर सरप्लस भने total utility minus total expenditure, exactly मिल्या छ। इक्जाम्पल पनि दिएको छ, a customer has ₹50 अथवा कन्ज्युमर होइन, to buy a copy but he pays 40 to purchase भनेपछि then the difference amount 10 is consumer surplus. ठिक छ, ल यो पनि राम्रो छ, वानमा वान। अब हामी जान्छौँ 7 number, write the primary functions of money. मनीका थुप्रै फङ्सन छ नि, प्राइमरी फङ्सन होइन, सेकेन्ड्री फङ्सन हो, यस्ता यस्ता फङ्सनहरू छ। त्यो मध्ये चाहिँ अब हामीले प्राइमरी फङ्सन मात्रै सोधेको छ क्वेसनमा। ल हेर्नुहोस्, the primary functions of money are दुईवटा छ नि त, मिडियम अफ एक्सचेन्ज अनि मेजर अफ भेल्यु। कति राम्रो, ठ्याक्क दुईवटामा दुईवटा लेख्यो, वानमा वान पायो। अब 8 नम्बरमा जाउँ, डिफाइन डिफ्लेसन। डिफ्लेसन भनेको के हो? ठ्याक्कै इन्फ्लेसनको उल्टो होइन। हेर्नु त, deflation is the state where the value of money is rising, पैसाको भेल्यु बढ्छ, and price level are falling. Exactly, ल वानमा वान पायो। अब अर्कोमा जाउँ, 9 number, write any two features of developing countries। विकासोन्मुख देश, डेभलपिङ नेसन्सको चाहिँ दुईवटा फिचर्स हामीले लेख्न छ। के के हुन्छन् त फिचर्स? ल हेर्नुहोस् है, के लेखेको छ त यहाँ आन्सरमा हेरौँ। The two features of developing countries are low per capita income, exactly होइन, प्रति व्यक्ति आय एकदम कम हुन्छ, अनि हाई पपुलेसन ग्रोथ। यो डेभलपिङ नेसन्सहरूको फिचर्समा पपुलेसन ग्रोथ पनि एकदम बढी हुन्छ, किनकि त्यहाँ एजुकेसन कम हुन्छ, अवेरनेस कम हुन्छ होइन। एक्ज्याक्टली, ल यो पनि वानमा वान पाइहाल्यो। 10को find the differential coefficient of 12 x cube भनेको डेरिभेटिभ निकाल भनेको के। अब हेर्नु त, the differential coefficient of 12 x cube is भनेर लेट भनेर why equal to मान्यो, derivative with respect to x भनेको कति छ त हेर्नुहोस् त, डिवाई डिएक्स गऱ्यो, यता पनि डिएक्स डी गरेर डिएक्स गऱ्यो, यति छ हाम्रो दिएको। अब यहाँ जहिले पनि के हुन्छ त, पावर रुल हामीलाई थाहा छ, 3 इन्टु 12 हुन्छ, यो पावरले मल्टिप्लाई गर्छ 3 इन्टु 12, अनि यो पावर चाहिँ एक स्टेप घट्छ। एक्ज्याक्टली मिलेछ यहाँ पनि, 12 थ्री 36 भयो। यी हेर्नुहोस् त, यी यक्स स्क्वायर भइहाल्यो 3 माइनस 1 गर्दा। सो यो पनि वानमा वान भइहाल्यो। ल भेरी गुड, अगाडि बढौँ। के छ? Find the slope of straight line passing through point 2 3 र 5 7बाट पासिङ हुने एउटा चाहिँ इक्वेसन छ, त्यसको स्लोप निकाल भनेछ। फर्मुला लगाइदिने यो टन्न लाएर है। हेर्नुहोस् त, x one y one equals to 2 3 एउटालाई मान्यो, x two y two 5 7 अर्कोलाई मान्यो। यो दिएको क्वेसन हो पोइन्टहरू। अब फर्मुला हामीलाई थाहा छ, slope of straight line passing through the two points are slope m भनेको y two minus y one upon x two minus x one। कति भयो त हेर्नु त, वाइ टू why one भनेको 7 माइनस 3 भइहाल्यो। अनि x two x one, x two x one भनेको कति भयो त, 5 2, 5 माइनस 2 कति भयो, 7 माइनस 3 4, 5 माइनस 2 3 आयो। अब यसलाई डेसिमलमा निकाल्दै हुन्छ, यतिकै गरे पनि हुन्छ, वानमा वान पाइहाल्यो है त। ल अब भेरी सर्ट क्वेसन त सकियो, गर्नुपर्छ 20। अब 20मा जाऊँ एकैचोटि, 12को अहिले गर्नुभयो होला, 20 सजिलो लाएर गरे होला। 20मा के भनेछ, what is the law variable proportion? Law variable proportion भनेको के हो? त्यसपछि explain the different stages, stage पनि लेख्नु पऱ्यो, तिनवटा स्टेज होइन। अनि त्यसपछि also state in which stage a producer will choose to operate and why, कुन स्टेजमा प्रोड्युसरले प्रोडक्सन गर्छ अनि किन गर्छ होला। हेर्नु त क्वेसन कतिवटा छ, ल भेरिएबल एक्सप्लेन गर्न छ, तिनवटा स्टेज पनि बताउन छ, कुन स्टेजमा प्रोड्युसरले प्रोडक्सन गर्न चाहन्छ पनि बताउन छ, किन पनि बताउन छ है त। अब यहाँ बच्चाले कस्तो लेख्नुभएको छ हेर्नुहोस् त। When the quantity of one factor is variable, keeping the quantity of another factor fixed, the proportion between variable factor and constant factor is known as the law of variable proportion। ल भन्न खोजेको कुरा ठिकै छ होइन, ल्याङ्ग्वेज अझै राम्रो गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो मलाई है त। जस्तो कि यो भनेको के हो, जस्तो कि सर्ट रनसँग रिलेटेड छ होइन, फिक्स फ्याक्टरमा चेन्ज हुन्न, एउटा फ्याक्टर कम्तीमा भेरिएबल हुन्छ, त्यही भएर फिक्स र भेरिएबलको बिचको रेसियो भेरिएबल हुने भएको भएर यसलाई भेरिएबल फ्याक्टर भनेको। अनि यसमा चाहिँ भेरिएबल फ्याक्टर बढाउँदै बढाउँदै जाँदाखेरि आउटपुटमा कस्तो इम्प्याक्ट पर्छ त्यो कुरा यसमा हेरिन्छ भनेर लेखिदिनु पर्थ्यो कि, थोरै कमी देखियो है त। अब तपाईँले सुधार्नु होला। अनि एजुम्सन त हुन्छ नै, यो थ्योरी हो। The state of technology is given, ठिक छ। At least one factor of production is constant, ठिक छ। There must be possibility of varying the proportion of fix factor and variable, त्यो पनि राम्रो छ। ल एकदम राम्रो। अब यहाँ जाउँ, युनिट अफ लेबर बढ्दै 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 गएछ होइन, अर्को कुनै एउटा फ्याक्टर कन्सटेन्ट छ होला, यहाँ देखाएन भनेन होइन, भन्नु पर्थ्यो। टोटल प्रोडक्सन के भएछ, बढ्यो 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 अनि घट्न थाल्यो होइन त। टिपी त्यस्तै नै नेचरको हुन्छ। मार्जिनल प्रोडक्ट निकाल्दाखेरि के गरेको छ यहाँ, 10 माइनस 0 गरेछ, यी 30 माइनस 10 20 हो, एक्ज्याक्ट यसरी नै गर्ने हो, किनकि एमपी भनेको त हामीलाई थाहा छ नि त, चेन्ज इन टिपी हो होइन त। अहिलेको माइनस पहिलाको, अहिलेको माइनस पहिलाको, अहिलेको माइनस पहिलाको ठ्याक्क गरेको छ। ल ठिक छ। एमपी के हुन्छ, बढ्दै बढ्दै जान्छ, म्याक्सिमम भएर घट्छ अनि जिरो पनि हुन्छ, नेगेटिभ पनि हुन्छ, एकदम मिल्यो। अनि एपीको कुरा गर्दाखेरि के भयो, एपी बढ्दै बढ्दै जान्छ, म्याक्सिमम भएर घट्न थाल्छ, एकदम मिल्यो। स्टेज पनि लेखाएको छ यहाँ हेर्नु त, स्टेज चाहिँ तपाईँको जहाँनिर एमपी र एपी बराबर हुन्छ त्यो त्यहाँ चाहिँ फर्स्ट स्टेज सकिन्छ, ठ्याक्क मिल्यो। त्यसपछि गएर सेकेन्ड स्टेज सुरु हुन्छ, अनि जहाँ एमपी जिरो हुन्छ अथवा टिपी म्याक्सिमम हुन्छ त्यहाँनिर सेकेन्ड स्टेज सकिन्छ, मिल्यो। त्यसपछि थर्ड स्टेज सुरु हुन्छ, मिल्यो। कस्तो राम्रो ट्याक्क, ल टेबल एकदम मिलेछ है, टेबलमा कमजोरी छैन। अब एक्सप्लेनको कुरा पनि यहाँ त्यस्तै कुरा छ होला, पढौँ। In the given table total production TP, marginal product MP and average product AP is shown, are shown होइन, मिलाउनु पर्थ्यो यसो ल्याङ्ग्वेज। यति साह्रो त हेरिन्न, तपाईँहरूले गल्ती नगर्नु भनेको। तिनवटा भयो नि त, आर हुनु पऱ्यो। MP is the change in total product, ठिकै हो। AP is calculated dividing total product and unit of product, ठिक छ। Is increasing at increasing rate and increasing at decreasing rate. After that it become maximum and start to decline, ठिकै हो, दुइटै त्यही भइरहेछ एपी र एमपी। अनि marginal product is increasing at first then decreasing and become negative, zero and negative, ठिकै हो, जिरो एन्ड then negative भने पनि हुन्थ्यो। Similarly AP is increasing then becomes maximum and start to decline but never be zero, यो पनि राम्रो छ है, सबै कुरो राम्रो छ, एक्सप्लेनेसन ठिक छ। अब यहाँ हेरौँ फिगर, आहा कति राम्रो फिगर हो, यस्तो फिगर चाहिँ हुनुपर्छ है, तपाईँहरूले पनि ख्याल गर्नुहोला। अब फिगर चेक गर्दा इक्जामिनरले के हेर्छ थाहा छ? यहाँ हेर्नुहोस्, पहिला यो जिरो लेखेछ कि नै हेर्छ, यक्स एक्सिस लेखेछ कि नै क्यापिटलमा हेर्छ, अनि यक्स एक्सिसमा के मेजर गरेछ युनिट अफ लेबर ठ्याक्क मिल्यो। कहिलेकाहीँ उल्टो पाल्टो पारिदिन्छन् कि युनिट अफ लेबरलाई यता मेजर गरिदिन्छन्, गलत हुन्छ, यो एकदम ठिक छ। अनि इक्जामिनरले हेर्ने के हो, why axis capital ठिक छ, अनि यहाँ वाइमा टिपी एमपी एपी मेजर गरेछ, एकदम ठिक छ, यो पनि लेख्यो। अनि ट्याक्क लाएर टेबल अनुसार 0 10 30 60 80 होइन, हेर्नु त यी टेबल अनुसार 0 10 30 60 80 90 90 80 गरेर टक्क लाएर यी 0 10 होइन 30 60 अनि तपाईँको 80 90 होइन 90 90 ठिक छ। अब यो चाहिँ अलि भएन, यो माथि गयो नि, यो माथि जाँदै जान्न नि, यहीँबाट यसो हुन्छ, यहीँ सिधै यस्तो 90 90 छ भने यहीँ आउँछ नि त, यति चाहिँ रङ भयो होइन। हेर्नुहोस् है, यो रङ भयो किनकि यो यसरी आउँछ सिधै 90 90 छ, माथि जान्न हो, यो चाहिँ मिलाउनु पर्ने हुन्छ तपाईँहरूले। यो ठिक छ ल, यत्तिको ठिक छ। अनि एमपी बनाएको हेरौँ, एमपी हाम्रो 10 20 30 20 10 0 -10, हेर्नुहोस् त यी ल 10 20 30 20 10 0 -10, यो पनि मिल्यो, एकदम राम्रो छ। एपी हेरौँ, एपी 10 15 20 20 18 15 11.43, ल हेर्नुहोस् त मिलेछ कि छैन। ल 10 अनि तपाईँको दुईटाको बिचमा 15 अनि 20 अनि 20 अनि कति भयो तपाईँको, कति छ 20 पछि 15 अनि 15 ठ्याक्क बिचमा छ होइन। ल के भयो यहाँ, 6 हुँदा 15 छ, यहाँ 6 हुँदाखेरि 15 भनेपछि ठ्याक्क यहाँ बिचमा हुनु पऱ्यो, यहाँ हुनु पऱ्यो, ठिक छ ल, ठिक छ, एमपी ठिक छ, एपी ठिक छ है त। ल भनेपछि यो कुरो सबै ठिक्क देखियो। अब अलिकति तपाईँहरूलाई राम्रोसँग पुरै देखाउनु पऱ्यो भने ल हेर्नुहोस् त, एक्ज्याक्टली पुरै देखिएछ। अब ल देखियो, पुरै देखियो होइन, ल ठिक छ। यहाँ अलिकति मिस्टेक भएको, यति माथि गयो भन्ने कुरो मिस्टेक हो, अरू खासै छैन। यहाँ अलिकति स्टार्टिङमा थोरै राम्रो गर्नु पर्थ्यो भन्ने कुरो भयो। त्यसपछि गएर यसको एक्सप्लेनेसनलाई थोरै पढिहालौँ। यहाँ फिगरमा पनि तपाईँको लेखा छ, हेर्नु त, यी जहाँनिर एपी र एमपी बराबर भयो नि, हेर्नु त यहाँ ठ्याक्क यहाँ यी फर्स्ट स्टेज सकियो, त्यसपछि सेकेन्ड स्टेज सुरु भयो, अनि जहाँ एमपी 0 अर्थात् टिपी म्याक्सिमम, सेकेन्ड स्टेज सकियो अनि थर्ड स्टेज लाग्यो। एकदम राम्रो छ, फर्स्ट क्लास छ। अब यहाँ भनेका कुराहरू के के छन् हेरौँ। फर्स्ट स्टेजमा in first stage TP is increasing at increasing rate, एकदम ठिक हो, 4L 3L हो है यो। यो चाहिँ यहाँ हेर्नुहोस् त, यो ल गलत भयो। एमपी चाहिँ तपाईँको म्याक्सिमम भइन्जेली टिपी चाहिँ इन्क्रिजिङ एट इन्क्रिजिङ रेट हो कि टिपीको चेन्जिङ रेट भनेको एमपी हो। एमपी बढिरहेछ भन्नको मतलब टिपी बढेछ तर बढ्दो रेटमा भन्नु पऱ्यो कि है, कुन रेटमा बढेछ भन्नु नै एमपी हो, यो बढ्दो रेट भन्नु पऱ्यो। अनि बढेछ तर घट्दो रेट भन्नु पऱ्यो। यहाँनिर अलिकति मिस्टेक देखियो। And MP is also increasing but after 3L it start, यो ठिक छ, एमपीको ठिक छ। AP is increasing and becomes maximum at 4L. In first stage AP equals to MP, एकदम राम्रो, ल ठिकै हो होइन। एपी इक्वल्स टु एमपी हुँदाखेरि फर्स्ट स्टेज सकियो। ल सेकेन्ड स्टेजमा in second stage TP is increasing at decreasing rate and becomes maximum at 6L। हेर्नुहोस् त, हो 6Lमा 6 लेबर हुँदा म्याक्सिमम भयो नि त, यी भयो नि त, हो ठिक छ, ल राम्रो छ। अनि MP and AP is also are also भन्नु पऱ्यो, are also decreasing but AP is greater than MP होइन त। ल हेर्नुहोस् त यहाँ AP is greater than MP माथि छ नि त, ठिक, एकदम ठिक हो। अनि and MP become zero at and TP is maximum, then it begins। यो के भनेको? यो अलिकति मिलेन ल्याङ्ग्वेज है। भन्नाको मतलब अब यहाँ चाहिँ it ends भन्नु पर्थ्यो। When MP is zero and TP is maximum, second stage ends भन्नु पर्थ्यो, होइन? ल, ठिकै छ। थर्ड स्टेजमा के छ? In third stage TP start to decline after 6 L, ठिक छ। एन्ड एमपी बिकम्स नेगेटिभ, ठिक छ। TP AP is also decreasing but never become negative। यो थर्डको त केही पनि गल्ती छैन, एकदम राम्रो छ। भनेपछि यहाँसम्म सकियो। अब हाम्रो के थियो? कुन स्टेजमा प्रोडक्सन गर्छ भन्ने थियो नि, किन भन्ने थियो। In second stage a producer will choose to operate because it is the most efficient and profitable stage, ठिक हो, किनकि टिपी म्याक्सिमम छ, where all resources are use properly and maximizes profit, ठिक छ। ल, यतिको ठिक छ। अब इक्जाम हो नि, इक्जाममा सबै जानेको कुरो पनि लेख्न भ्याइन्न। अब यतिको लेख्नेलाई चाहिँ है, हेर्नु त, 11 क्लासकोमा लङ क्वेसनमा हामीले चाहिँ 7 नम्बर चाहिँ म दिन्छु है। ल, हामीले किन भन्दाखेरि अब 11 क्लासको स्टुडेन्टले लेख्ने कुरालाई हामीले एमएको चाहिँ स्टुडेन्टले लेखे जस्तो एक्सपेक्ट गर्न हुन्न, ब्याचलरको स्टुडेन्टले लेखेको जस्तो एक्सपेक्ट गर्न हुन्न। यदि टिचरहरू कसैले हेर्दै हुनुहुन्छ भने पनि कृपया यो चिज चाहिँ ख्याल गर्नुहोला। किन भन्दा स्टुडेन्टको लेभल होइन कति क्लासको हो। यही तपाईँको 9 क्लासमा पनि छ। अब 9 क्लासमा पनि तपाईँको लङ क्वेसन 8 मार्क्सकै आउँछ यही कुरो। हेर्नु न, अब कस्तो लेख्छन् होला त 9 क्लासकाले? अलिकति कम लेखेको भए पनि होइन, अलिकति थोरै बिगारेको भए पनि 9लाई त अझै हल्का मार्क्स दिनु पऱ्यो। यो चाहिँ ख्याल गर्नुपर्छ र विद्यार्थीहरूले पनि त्यति धेरै डराउनु पर्दैन है, टिचरहरूले यति कुरा हेर्नुहुन्छ। क्वेसन नम्बर 21को गर्नुभएको छ उहाँले। क्वेसन नम्बर 21मा के छ हेर्नुहोस् त। Consider the following hypothetical national income data and answer the following questions। यहाँ दिएको छ डाटा, क्यालकुलेट जिडिपी भनेको छ, क्यालकुलेट जिएनपी भनेको छ, अनि जिएनपी एट फ्याक्टर कस्ट भनेको छ, क्यालकुलेट एनआई नेसनल इन्कम भनेको छ। अब यहाँहरूलाई थाहा छ, जिडिपी भनेर केही दिएको छैन यहाँ, मार्केट प्राइस अथवा फ्याक्टर कस्ट भनेको छैन भने यो मार्केट प्राइस हो भनेर बुझ्नु पऱ्यो। क्यालकुलेट जिएनपी एट जिएनपी केही भनेको छैन, यो पनि मार्केट प्राइस भनेर बुझ्नु पऱ्यो। यो चाहिँ फ्याक्टर कस्ट भनेर भनेकै छ। यो चाहिँ क्यालकुलेट नेसनल इन्कम। अब यहाँ हामीले बुझ्नु पऱ्यो आइटम के दिएको छ होइन त। इन्ट्रेस्ट दिएको छ हेर्नु त, net factor income from abroad NFIA दिएको छ, नेट इन्डाइरेक्ट ट्याक्स दिएको छ, रोयल्टी दिएको छ, वेज सेलेरी दिएको छ, डिप्रिसिएसन दिएको छ, प्रफिट दिएको छ, रेन्ट। भनेपछि सबै इन्कमको पाटो दिएको छ नि त। यो इन्कम मेथड हो भनेर हामीले बुझ्नु पऱ्यो है त। ल, हाम्रो विद्यार्थीले कसरी गर्नुपर्छ हेरौँ त। ल, सल्युसन ए नम्बरको भनेर जिडिपी निकाल्न पर्ने उहाँले के गर्नुभएको छ? Interest, net indirect taxes, royalties, wages, salaries, depreciation, profit र रेन्ट सबैलाई जोड्नु भएको छ होइन त। ल, यहाँ हेर्नु त के के रहेछ। इन्ट्रेस्टलाई जोड्नु भएको छ होइन, इन्ट्रेस्ट यो भइहाल्यो। त्यसपछि net indirect taxes जोड्नु भएको छ, यो भयो। अनि रोयल्टिज जोड्नु भएको छ, यो भयो। त्यसपछि वेज एन्ड सेलेरी जोड्नु भएको छ, यो भयो। त्यसपछि गएर डिप्रिसिएसन जोड्नु भएको छ, यो भयो। अनि त्यसपछि गएर प्रफिट जोड्नु भएको छ, यो भयो। अनि रेन्ट जोड्नु भएको छ, यो भयो। बाँकी नआएको भन्ने कुरोमा net factor income from abroad आएको छैन, किनकि यो त हाम्रो केमा हुन्छ त? यो त हाम्रो जिएनपीमा हुन्छ। भनेपछि यो सबै जोड्दाखेरि हाम्रो 400 बिलियन आएको छ होइन। हेर्नुहोस् त, 25 र 40 कति भयो? 65, 5 70, 70 र 240 कति भयो? 310, 310 र 5 कति भयो? 360, 360 र 30 कति भयो? 390 प्लस 10 400। एकदम ठिक छ, यो मिल्यो है त, ए नम्बरको मिल्यो। अब बी नम्बरको के छ? बी नम्बरको क्यालकुलेट जिएनपी भन्नुभएको छ। अब जिडिपीमा एनएफआइए जोडेपछि त हाम्रो जिएनपी आइहाल्छ, कति सजिलो हेर्नुहोस् त। अब यहाँ एनएफआइए भनेको net factor income from abroad कति छ? -5 जोड्ने हो, यहाँ -5 दिएको छ भनेपछि प्लस माइनस माइनस भयो, भनेपछि 400 माइनस 5 गर्दा 395, एकदम ठिक छ, यो पनि मिल्यो। अनि जिएनपी एट फ्याक्टर कस्ट निकाल्न पऱ्यो। जिएनपी त आइ नै हाल्यो। फ्याक्टर कस्ट निकाल्नलाई जहिले पनि जेसको पनि फ्याक्टर कस्ट निकाल्न भन्छ भने त्यसैबाट तपाईँको के गर्ने, एमपीबाट नेट इन्डाइरेक्ट ट्याक्सेस घटाउने हो कि, बुझ्नुभयो नि। जस्तो जिएनपी दिएको छ, जिडिपी दिएको भए जिडिपी एट फ्याक्टर कस्ट निकाल्न परेको भए त्यही जिडिपी मार्केट प्राइसबाट नेट इन्डाइरेक्ट ट्याक्सेस घटाउनु पर्थ्यो कि। जहिले पनि फ्याक्टर कस्ट निकाल्दाखेरि नेट इन्डाइरेक्ट ट्याक्स घटाउने। अब यहाँ नेट इन्डाइरेक्ट ट्याक्सको ठाउँमा इन्डाइरेक्ट ट्याक्स र सब्सिडी दिएको छ भने के गर्ने? इन्डाइरेक्ट ट्याक्स प्लस सब्सिडी गर्नुपर्छ है, ब्राकेटमा राखेर, त्यो चाहिँ बुझ्नु होला। अब यहाँ कति छ हाम्रो नेट इन्डाइरेक्ट ट्याक्सेस हेर्नु त 40 छ, ल 40 घट्यो, कति भयो त? 355, यो पनि ठ्याक्कै मिल्यो।
अब हाम्रो के आउँछ? क्यालकुलेट एनआई निकाल्न भनेको छ उहाँले, कसरी गर्नुपर्छ हेरौँ है त। एनएनपी भनेको जिएनपी माइनस डिप्रिसिएसन, त्यो त हो नै, किनकि जी भनेको ग्रजलाई जहिले पनि नेट बनाउनको लागि डिप्रिसिएसन घटाउनुपर्छ। यहीँ तपाईँको एनडिपी भनेको भए पनि हामीले के गर्नु पर्थ्यो? जिडिपी माइनस डिप्रिसिएसन। बुझ्नुभयो नि? यो ग्रजबाट डिप्रिसिएसन घटाएपछि ग्रज केमा बदलिन्छ? नेटमा बदलिन्छ कि। त्यो ख्याल गर्नुलाई सजिलो छ। ल, यसको त मैले भिडियो नै बनाइदिएको छु कसरी क्यालकुलेट गर्ने इन्कम मेथडबाट भनेर। तपाईँहरूलाई यो लिङ्क हालिदिन्छु होइन, तपाईँले हेर्नुहोला, इन्ड स्क्रिनमा पनि देखिन्छ। ल, यो मिल्यो है त, 50 घटाउँदाखेरि यति भयो। अनि and NNP at factor cost निकाल्न पऱ्यो, किनकि हामीलाई चाहिएको के त? नेसनल इन्कम छ। नेसनल इन्कम भनेकै एनएनपी एट फ्याक्टर कस्ट हो कि, यो बराबर एउटै कुरा हो। अब एनएनपी छ, यसबाट नेट इन्डाइरेक्ट ट्याक्स घटायो भने जहिले पनि हाम्रो के आउँछ लास्टमा? NNP at factor cost. अघि मैले भने नि, फ्याक्टर कस्ट निकाल्नु पऱ्यो भने मार्केटबाट के गर्ने? नेट इन्डाइरेक्ट ट्याक्स घटाउने भनेको थिएँ नि त। त्यही भएर यहाँ नेट इन्डाइरेक्ट ट्याक्स हाम्रो कति छ? 40 छ होइन त? नेट इन्डाइरेक्ट ट्याक्स 40 छ, घटाउने कति भयो? 305 भयो। यसैलाई हामीले नेसनल इन्कम भनेर भन्छौँ। ठ्याक्क मिल्यो, सबै मिलेछ। अब सबै मिलेपछि त म्याथमेटिक्समा किन कन्जुसाइ गर्नु पऱ्यो र? एटमा एट पाइ नै हाल्यो है। ल, अब 22, 22मा दुईवटा क्वेसन छ। Critically explain the Fisher's quantity theory of money है। What is mean by inflation? Describe any four features of inflation. Also write short notes on demand pull inflation and cost push inflation. अब कुन गर्नुभएको छ उहाँले हेरौँ है त। क्वान्टिटी थ्योरी अफ मनी, ल यो त मोस्ट मोस्ट इम्पोर्टेन्ट। क्लास 11का विद्यार्थी तपाईँहरू यदि चाहिँ क्वान्टिटी थ्योरी अफ मनी जान्नु भएन भने के पढ्नु भयो क्लास 11? त्यसैले यो त जान्नै पर्छ तपाईँले। एनी how यसलाई राम्रोसँग मजाले बुझ्ने कोसिस गर्नु होला है त। र यसको पछि मैले भिडियो नै बनाइदिन्छु, तैपनि यहाँ इनफ हुन्छ है। कस्तो छ हेरौँ, मैले फिडब्याक दिइहाल्छु। Quantity theory of money was developed by American economist Irving Fisher, exactly यो हो नै, in his book General Purchasing Power of Money, ठिक छ। So this theory is also known as the Fisher's equation होइन, ल भनेर लेखाएको छ, फिसर्स इक्वेसनै हो कि है। ल, this theory states that quantity of money in circulation increases if increases भन्ने हो कि the price level also increases होइन, ठिक छ। क्वान्टिटी अफ मनी सप्लाई बढ्यो भने यसले प्राइस लेभल पनि बढाउँछ भनेको के होइन। अनि एन्ड भेल्यु अफ मनी के हुन्छ? डिक्रिजेस एन्ड भाइस भर्सा। कुरो बुझ्नुभयो? यसले के भने मनी सप्लाई बढ्यो भने यसले के गरिदिन्छ भनेछ? प्राइस लेभल पनि बढाउँछ भनेछ, तर यसले भेल्यु अफ मनी चाहिँ घटाउँछ भनेको के, यति कुरा छ। अब भाइस भर्सा भनेको मनी सप्लाई घटायो भने प्राइस लेभल पनि घट्छ तर भेल्यु अफ मनी बढ्छ भन्न खोजेको। एक्ज्याक्टली, एकदम राम्रो छ है यो लेखेको कुरा। एजम्सन पनि छ, यो थ्योरी हो। There is no change in velocity of money in circulation, total volume of money and bank money, ठिक छ। अब यसलाई ब्राकेटमा लेखिदिएको भए पनि हुन्थ्यो स्याम्पल होइन, नो प्रब्लम, यसलाई त्यति ब्लन्डर मिस्टेक भन्न मिल्दैन। Money is only medium of exchange and there is no existence of barter system, यो पनि ठिक छ है। मनीलाई हामीले के मानेका छौँ? मिडियम अफ एक्सचेन्जको रूपमा मानेका छौँ अनि बार्टर एक्सचेन्ज छैन, मनी एक्सचेन्ज भइरहेछ भनेर मानेका छौँ। There is constant relationship between bank money and currency money. Constant relation. Money is not used for accumulation, that is all money are used for exchange भनेको सेभिङ हुँदैन भन्न खोजेको, यो पनि राम्रो छ। The price level is a variable factor होइन, प्राइस लेभल भेरिएबल फ्याक्टर हो। अब यो त मनी सप्लाई पनि भेरिएबल हो, मनी सप्लाई बढ्दाखेरि यो पनि बढ्छ, हामीले भनिसक्यौँ। म्याथमेटिकली MV equals to PT हुन्छ, यसको इक्वेसनै हो। अनि पीलाई यहाँ राख्यो भने एमभी यहाँ छँदैछ, टीले मल्टिप्लाई गरेछ, तल आएर डिभाइड गर्छ होइन त। यम भनेको मनी सप्लाई हो, भी भनेको velocity of money in circulation हो, पी भनेको प्राइस लेभल हो, टी भनेको total volume of money in market हो। ठिक छ, एकदम राम्रो। Sorry, if bank money is added to the theory, एकदम ठिक छ। ल, ब्याङ्क मनी यतिले ब्याङ्क मनीलाई इन्डिकेट गर्छ, अरू सबै सेम छ हेर्नु न। अनि MV plus M dash V dash divide by के हुन्छ यो टी यता आउँदाखेरि ठ्याक्क भयो, ठिक छ। यो यम ड्यास भनेको के हो? ब्याङ्क मनी सप्लाई भयो, अनि भी ड्यास भनेको भेलोसिटी अफ ब्याङ्क मनी भयो है। यम भनेको मनी, भी भनेको velocity of money, M dash भनेको ब्याङ्क मनी, भी भनेको भेलोसिटी अफ ब्याङ्क मनी, यति कुरो त हो नि। ल, अब यहाँ राखेको छ हेर्नुहोस् त, यो के भयो त? प्राइस लेभल बढ्यो, कसरी बढेर रहेछ यहाँ हेरौँ। यक्स एक्सिसमा मनी सप्लाई राख्यो, वाइ एक्सिसमा प्राइस लेभल राख्यो। हेर्नु त, प्राइस लेभल P1 छ यदि मनी सप्लाई M1 हुँदाखेरि, यदि मनी सप्लाई बढाइदियो भने हेर्नुहोस् त, M2 गरायो भने 10%ले बढाउँदा अनि प्राइस लेभल पनि ठ्याक्कै 10%ले बढ्यो एक्ज्याक्टली।
यही कुरो हो। अघि हामीले भन्यौँ नि, मनी सप्लाई बढ्दा प्राइस लेभल बढ्छ, त्यही कुरो देखायो फिगरले। सबै ठिक छ। यो मनी सप्लाई एक्स एक्सिसमा मेजर गरेछ, प्राइस लेभल वाइमा ठिक छ, एक्स एक्सिस लेखेछ, why axis लेखेछ, ओ लेखेछ, लाइन तानेछ। हेर्नुहोस् कति राम्रो। P is the function of M भनेर भनेको छ। भन्नाको मतलब मनी सप्लाई चेन्ज हुँदा प्राइस पनि चेन्ज हुन्छ भन्न खोजेको। अनि ठ्याक्कै यो तलमाथि नै राख्नुपर्छ, दायाँ बायाँ राखेर हुन्न यो फिगरहरू दुइटा है। एकदम यो पनि राम्रो कुरो। अनि ठ्याक्क सिधा सिधा मनी सप्लाई नै मेजर गर्नुपर्छ। यी ठिक छ, पहिला झुकिनु भएको रहेछ होइन। अनि भेल्यु अफ मनी यहाँ ठिक छ ल। अनि त्यसपछि ठ्याक्क मनी सप्लाई यति हुँदा कति रहेछ भेल्यु अफ मनी? हेर्नुहोस् त, भेल्यु अफ मनी कति छ ल, यति छ, भी टू छ है। तर भेल्यु अफ मनी के अरे मनी सप्लाई बढ्दाखेरि फेरि के भयो त? भेल्यु अफ मनी घट्यो। यो दुइटालाई जोड्दाखेरि हाम्रो भी इक्वल्स टु एफएम आयो। मनी सप्लाई र भेल्यु अफ मनीको बिचमा पनि रिलेसनसिप छ, तर कस्तो? नेगेटिभ होइन, किनकि यो डाउनवर्ड स्लोपिङ छ नि, यसले बतायो। यो पनि भयो, राम्रो छ। अब एक्सप्लेनेसन के लेख्नुपर्छ? यो त सिम्पल, थोरै लेखे पनि पुगिहाल्छ। In the first diagram money supply is measured along X axis and price level is measured along Y axis। कति राम्रो, हेर्नु त यसमै एक्स एक्सिसमा मनी सप्लाई, वाइमा प्राइस लेभल, त्यही लेखेको छ, कति राम्रो। In the diagram when the money supply increases from M1 to M2, then the price level also increases from P1 to P2। It shows that there is positive relationship between price level and money supply। कति राम्रो, एक्ज्याक्ट लेख्न पर्ने कुरा आएको छ, मिस्टेक पनि केही जात छैन। अनि in the second diagram money supply and value of money is measured होइन, are measured along X axis and Y axis respectively, ठिक छ। In the diagram when the money supply increases from M1 to M2, then the value of money decreases from V2 to V1। It shows that there is negative or inverse relationship between value of money and money supply। यो पनि कति राम्रो, हेर्नुहोस् त, ठ्याक्कै यही कुरा छ ल। ओके, अब सबै कुरो राम्रो छ, यहाँ मिस्टेक त्यति धेरै देखिन्न होइन। यहाँ पनि लेख्ने कुरो लेखाएको छ, यहाँ पनि सबै छ, एजम्सन पनि राम्रो छ, इक्वेसन मिलाएको छ, पछि थपेर फेरि ब्याङ्क मनी राखेको छ, डायग्राम पर्फेक्ट छ, अनि एक्सप्लेनेसन त झन् पर्फेक्ट छ। अब यत्तिको विद्यार्थीलाई होइन, अब यस्तो राम्रो लेख्नेलाई क्लास 11लाई के को कन्जुसाइ? चल भाइ ल, 8मा 8 दिएँ मैले त है त। ल अब 19 नम्बरको लेख्नु भएको छ उहाँले, हेरौँ है 19 नम्बरमा के छ। Find the equation of the straight line which passes through the point this and makes equal intercept भनेको छ। एउटा पोइन्टबाट जाने र इक्वल इन्टरसेप्ट बनाउने, बोथ the axis, x axis र वाइ एक्सिसमा हुने इन्टरसेप्ट भनेको यक्स इन्टरसेप्ट र why intercept. अनि अर्को, if the production function is given by this, then solve the following questions। Find the marginal production function निकाल्न पर्यो MP। Find the AP and MP when the unit of labour is 5, L equal to 5 हुँदा के हुन्छ? अब कुन गर्नुपर्छ हेरौँ है त। ल पहिलो गर्नु बारे लेट भनेर मानेको छ Y intercept B equals to K, अनि त्यसो भने यक्स इन्टरसेप्ट ए पनि के नै भयो। किन भन्दा यहाँ के भनेको छ, makes equal intercept on both axis, Y intercept पनि यक्स इन्टरसेप्ट पनि इक्वल भनेपछि बराबर भयो। के के जे माने पनि हुन्छ, बिबी माने पनि हुन्छ, यम यम माने पनि हुन्छ, टिटी माने पनि हुन्छ, केही फरक पर्दैन। अनि equation of straight line in double intercept form, हाम्रो फर्मुला हो यो त फर्मुला हो यति, X upon A plus Y upon B equals to 1 होइन। अब यहाँ उहाँले के गर्नुपर्छ, ए को भेल्यु राख्नुपर्छ यहाँ के, बीको भेल्यु यहाँ राख्नुपर्छ के, अनि के के एलसिएम भयो, माथिको त जेको त्यही नै भयो किनकि के के मात्रै एलसिएम छ, यक्स why cross multiply गर्दा के भयो, X plus Y equals to 1 into K के भयो। अनि के भनेको छ, the line passes through -5 10 पोइन्टबाट जान्छ भनेपछि the straight line passes through the point -5 10 in equation। अब हामीले पुट गर्नु पऱ्यो value, so X plus Y equals to के हाम्रो यो छ। अब यक्सको ठाउँमा -5, वाइको ठाउँमा 10 राख्न मिल्यो होइन। सो यहाँ यहीँ नै गरेको छ, भेल्यु राखेको छ यी। अब भेल्यु राख्दाखेरि यहाँ के भएको छ, -10 प्लस 5 गर्दाखेरि के भयो त, +5 भयो, किनकि एउटा माइनस अर्को प्लस भएपछि त घटाइन्छ हामीले होइन। कतिपय झुक्किनुहुन्छ यहाँ प्लस देख्ने बित्तिकै 15 लेख्नुहुन्छ, त्यो त गलत भयो नि त, यहाँ हेर्न पऱ्यो नि अगाडि माइनस छ, त्यसैले गर्दाखेरि यहाँ के इक्वल्स टु के भयो त, +5 भयो। अब यो के को भेल्यु आएपछि त ठ्याक्कै यो के को भेल्यु लगाएर यहाँ इक्वेसनमा राखिदियो भने हाम्रो आन्सर सकिहाल्यो नि त। Now putting the value of K equals to 5 in equation 1 होइन त। So X plus Y equals to के को ठाउँमा कति, 5, which is required answer। कति राम्रो हेर्नु त। ल केही बिगारेको छैन, टक्क सबै गरेको छ। यसलाई पनि कति, सरी यो त 5 मार्क्सको हो नि त होइन, 5मा 5 भइहाल्यो। ल अब 18 नम्बरमा के छ हेर्नु त। 18 नम्बरमा differentiate between GDP and GNP, gross domestic product and gross national product बिचको डिफ्रेन्सलाई, फरकलाई उल्लेख गर्नुहोस् भनेको छ।
अब यहाँ 5 मार्क्सको क्वेसन हो, कम्तीमा 5वटा त लेख्नुपर्छ यस्तोमा। हेर्नुहोस् है, GDP, it is the money value of all final goods and services produced within the domestic territory of a country। ठ्याक्क मिलेछ जिडिपी भनेको। यन भनेको के हो त? फ्याक्टर इनपुटको कुरा आउँछ। So if the money value of all final goods and services produced by the citizens of a country within a country and abroad, citizens भनेपछि फ्याक्टर इनपुट आइ नै हाल्यो, ल ठिक छ यो है, मिस्टेक छैन। It doesn't include income earned from abroad, ठिक हो, बाहिरबाट देशको सीमाभन्दा बाहिरबाट आएको इन्कमलाई जोडिन्न भनेको छ, किनकि यो जिडिपी हो, ग्रस डोमेस्टिक प्रोडक्ट, डोमेस्टिक हो, देशभित्रको। It includes income earned from abroad पनि, it also लेख्दै भए हुन्थ्यो होइन, ठिक छ, इन्क्लुड्स यसलाई राख्छ, मिल्छ, त्यति ब्लन्डर छैन। It focuses on the place of production भन्नको मतलब कुन ठाउँमा प्रोडक्सन भएको छ भन्ने कुरालाई यसले फोकस गर्छ, देशभित्र छ कि बाहिर। देशभित्र छ भने इन्क्लुड गर्छ, देश बाहिर छ भने एक्सक्लुड गर्छ, त्यही भनेको कति राम्रो। It focuses on the nationality, ownership of the producer, कसले प्रोडक्सन गर्यो भन्नेसँग रिलेटेड छ जिएनपी होइन त। देशको इनपुटले जहाँ गरे पनि, देशमा गरे पनि विदेशमा गरे पनि त्यो हाम्रो आउने भयो, एकदम ठिक छ। It is narrow concept, किन भन्दाखेरि बाहिरबाट गरेको प्रोडक्सनलाई यसले इन्क्लुड गरेन। It is broad concept, किनकि सबैलाई यसले इन्क्लुड गर्यो, राम्रो कुरो भयो। It is calculated without adding NFIA, net factor income from abroad यसमा इन्क्लुड हुँदैन, यसमा चाहिँ इन्क्लुड हुन्छ। 5वटा मिल लेखा छ, अब यसमा पनि 5मा 5 दिन मिलिहाल्यो। अब अर्को छ 16 नम्बर क्वेसनमा के छ हेर्नुहोस् त, Differentiate between economic growth and economic development, दुईटाको बिचको फरक लेख्नु भनेको छ। यो पनि 5वटा लेख्नुपर्छ। हेर्नुहोस् के लेख्नुभएको छ। Economic development, it is increase in living standard of people, ठिक छ यो है, it is the increase in the लेख्नु पर्थ्यो, ठिक छ। It is increase in GDP, gross domestic प्रोडक्टमा आएको इन्क्रिज, एकदम ठिक छ, short and sweet. It is long term concept, long process हो, डेभलपमेन्ट भनेको आजको आजै हुन्न नि त होइन। It is short term concept भनेको एक वर्षमा हामीले हिसाब गर्छौँ जिडिपी कति बढाएको छ भनेर, त्यो सर्ट टर्म नै भइहाल्यो। अनि it is a broader concept, ठुलो कुरा हो, ब्रोडर हो, किनकि इकोनोमिक ग्रोथ मात्रै भएर डेभलपमेन्ट हुन्न, त्यसबाहेकका एजुकेसन, हेल्थ सर्भिसेस होइन, अवेरनेस सबै कुरो राम्रो हुनु पऱ्यो, ब्रोडर कन्सेप्ट भयो। तर यो न्यारो कन्सेप्ट भयो, it is a narrow concept, किन यसले जिडिपीलाई मात्रै इन्क्लुड गर्यो। It includes both qualitative and quantitative, दुइटैलाई यसले इन्क्लुड गर्यो के। जस्तो जिडिपी कति प्रोडक्सन भएछ, कति इन्कम भएछ भनेको क्वान्टिटी भयो, क्वालिटेटिभको कुरामा हेल्थ अनि त्यसपछि गएर एजुकेसन, यो क्वालिटीको कुरा आयो होइन। It includes only quantitative, किनकि कति प्रोडक्सन भयो भन्छ नि त। It is more relevant to the developing countries, developing कन्ट्रीको main objective के हो त भन्नुहोस् त, इकोनोमिक डेभलप गर्नु हो नि त। अनि इकोनोमिक ग्रोथ चाहिँ कसको अब्जेक्टिभ हो? धेरै धेरै इकोनोमिक ग्रोथ गर्नु, धेरै प्रोडक्सन गर्नु। हेर्नु त के हो त भन्दाखेरि it is relevant to both developed country and developing countries। Develop कन्ट्रीलाई पनि चाहियो इकोनोमिक ग्रोथ अनि डेभलपिङलाई पनि चाहियो, तर इकोनोमिक डेभलप त अलरेडी भइसकेको हुन्छ डेभलप कन्ट्रीमा, त्यसैले यो पनि फरक लेख्न पाइयो। यो पनि 5वटै मिल्या छ, 5मा 5 आइहाल्यो। अब अर्को छ कति हेर्नुहोस् त, 14 नम्बरको क्वेसन। 14मा के छ हेर्नुहोस् त यहाँ। ल 14मा हाम्रो के छ हेर्नुहोस् त यहाँ, Answer the following questions based on the given table। Price दिएको छ अनि डिमान्ड दिएको छ, भनेपछि when the price of a commodity decrease from 15 to 5, elasticity of demand निकाल्ने। अनि 10देखि 15 हुँदाखेरि फेरि के हुन्छ त, इलास्टिसिटी अफ डिमान्ड निकाल्ने। हेर्नुहोस् है, 15देखि 5, 15देखि 5 हुँदाखेरि यहाँ प्राइस यसरी घट्दाखेरि के हुन्छ, कति हुन्छ इलास्टिसिटी अफ डिमान्ड। अनि 10 टु 15, 10बाट फेरि 15 हुँदाखेरि कति हुन्छ है, दुईवटा निकाल्न पर्ने छ, 2.5 2.5को क्वेसन। अब यहाँ हेर्ने हो हामीले, हेर्नुहोस् त, यी इनिसियल प्राइस 15 छ अनि करेन्ट प्राइस के भयो त, घटेर 5 भएको छ। त्यति बेला करस्पोन्डिङ डिमान्ड के भएको छ, 100बाट 300 बढ्यो, प्राइस घट्यो, डिमान्ड बढ्यो। हेर्नुहोस् न, ठ्याक्कै त्यही छ नि त होइन र? यी हेर्नुहोस् त, ल 15 हुँदा कति छ हेर्नु त, 15 5, 15 5, 100 300। सो अब यहाँ हेर्नुहोस् त, चेन्ज कति भयो त, 300 minus 100, 5 minus 15, ठिक छ। अनि हामीले यो जहिले पनि के लेख्छौँ त, इनिसियलको राख्छौँ, initial price 15, initial quantity 100। अनि टक्क तपाईँको के भयो त यहाँ कति आयो तपाईँको 200, 200 डिभाइड बाई कति छ 10 भनेको कति भयो त 20, किनकि माइनस 15 छ नि त यहाँ, अनि त्यसैले यो माइनस ठुलो हुन्छ। ओके, अनि त्यसपछि यहाँ 15 100 5ले काटेको छ, 3 अपन 20, अनि यो 20 20 काट्यो, माइनस 3, एकदम ठिक छ। ल राम्रो आयो। अब अर्को हेरौँ, अर्को पनि त्यसरी नै गरिएको छ। 10बाट 15 हुँदा 200बाट 100 घटेको छ। यति बेला हाम्रो सेम फर्मुला लगाइएको छ। यहाँ हेर्नुहोस् त, ठ्याक्कै 20 20 हो, ठ्याक्क हेर्नु त त्यही नै हुन्छ, माइनस 1। अब जे हो त्यो एक्ज्याक्ट लेखाएको छ हाम्रो 5 मार्क्स यसमा आइ नै हाल्यो, न्युमेरिकल हो, काट्न पर्दैन। 15 नम्बरको क्वेसन छ। 15 नम्बरमा के छ? Answer the following questions based on the table भनेको छ। टेबल दिएको छ, क्वान्टिटी टियु दिएको छ, एमयु दिएको छ। कम्प्लिट the given table भनेको एमयु भर्न छ। अनि draw the total and marginal utility, total utility and marginal दुइटैको हामीले कर्भ बनाउनु पर्ने छ। अनि सो the relationship, दुइटाको रिलेसनसिप पनि हामीले यसो देखाउनु पर्ने छ। अब हेर्नुहोस् त, एमयु भनेको जहिले पनि के हो त? चेन्ज इन टियु हो। सो 5 माइनस 0 केही छैन भने 0, 5 minus 0 5, 9 minus 5 4, 12 minus 9 3, 14 minus 12 2, यसरी गर्दै जाने। हाम्रो के आयो? 0 आयो, माइनस 1 माइनस। फिगर चाहिँ यहाँ गरेको छैन, अट्दैन भनेर होला। अहिले हेरौँ ल, हेरौँ। इ नभन्दै रहेछ। ल ठिक छ। ल यसमा के भनेको छ? टियु is increasing, TU बढ्दै बढ्दै गएको छ एट डिक्रिजिङ रेट, घट्दो दरमा। हेर्नु त, 5 4 3 2 1 घट्दो दर भयो नि त। ल ठिक छ, यो कुरा ठिक छ। तर सधैँ त्यस्तो छैन नि, अप टु 6 युनिट भन्नु पऱ्यो कि, किन भन्दा त्यसपछि त फेरि टियु त घटेछ नि त, हेरौँ न होइन, यो कुरो लेख्नुपर्ने। When TU is maximum then MU is 0, यो पनि ठिक छ। टियु म्याक्सिमम छ, एमयु 0 छ। अहिले फिगरमा पनि त्यस्तै आउँछ। When TU is decline MU is also decreasing and becomes negative. जब यो घट्दै जान्छ नि टियु अनि एमयु नेगेटिभ हुँदै जान्छ भनेको छ। ठिक छ, यति रिलेसन लेखे पुगिहाल्छ। फिगर पनि एक्ज्याक्ट छ, यक्स एक्सिस लेखाएको छ, क्वान्टिटी लेखाएको छ, टियु एन्ड एमयु लेखाएको छ, यो लेखाएको छ, स्केल टकटक बराबर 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 दिएको छ होइन, त्यही अनुसार नै यहाँ छ, यहाँ जस्तो छ यहाँको टेबल अनुसार नै बनाइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ आनन्दले यी होइन। 5 9 12 14 14 12 भनेको छ। यी यहाँ हेर्नुभयो भने त्यस्तै छ, यही 5 छ, बिचमा यहाँ आयो 5 9 12 होइन, 12भन्दा तल छ, कति छ 12भन्दा तल भनेको 12भन्दा तल 14 अनि 15 15 15 15 अनि फेरि तल आयो 14 अनि फेरि तल आयो 12। ठिक छ। अनि एमपी पनि सजिलो छ, यो एमपी त यी 5 4 3 2 1 0 माइनस 1 2 होइन, यी एक एकले घटिरहेछ, यी 5 4 3 2 1 0 माइनस 1 माइनस 2। अब सबै कुरा ठिक छ, यसलाई पनि हामीले 5मा 5 दिन मिल्यो। अब 13 नम्बरको क्वेसन के छ हेर्नुहोस् त, explain the law of demand with the help of demand schedule and demand curve. अब हामीले ल अफ डिमान्ड लेख्न पऱ्यो, एजुम्सन लेख्न पऱ्यो, डिमान्ड सेड्युल बनाउने, दुई लाइन एक्सप्लेन गर्ने, डिमान्ड कर्भ बनाएर दुई लाइन एक्सप्लेन गरिदिने। हेर्नुहोस् है कस्तो गर्नुभएको छ। According to Alfred Marshall, other things remaining the same, when the demand increases the price of a commodity falls. यहाँ मिस्टेक भयो, किनभने प्राइस अफ कमोडिटी फल्स भएर बल्ल डिमान्ड इन्क्रिज हुने हो नि त, पहिला डिमान्ड इन्क्रिज भएर होइन कि, यसलाई अलिक मिलेन है। And when the demand decreases, यो पनि मिलेन है, पहिला प्राइस चेन्ज हुन्छ अनि बल्ल डिमान्ड हुन्छ कि, डिमान्ड डिक्रिज भयो भने त प्राइस पनि डिक्रिज हुन्छ नि त होइन, उल्टो हुन्छ कि, बुझ्नुभयो। प्राइस पहिला बढ्यो भने डिमान्ड चाहिँ घट्छ, तर डिमान्ड पहिला घट्यो भने चाहिँ फेरि प्राइस चाहिँ घट्छ, किन भन्दा डिमान्डले यस्तो प्रेसर दिन्छ कि घटिरहेछ, बिक्री नै भएन भने मान्छेहरूले प्राइसलाई के गर्छन्, घटाइदिन्छन् कि सेलरहरूले। यहाँ चाहिँ यस्तो लेख्या उल्टो भयो, यो त अपोजिट रिलेसनसिप भएन नि त, त्यही भएर यहाँ लेख्न त लास्टमा टुङ्ग्याउँदा ठिकै टुङ्ग्या छ, यहाँ यति दुइटा चाहिँ मिस्टेक भयो। ल यति राम्रो विद्यार्थीले झुक्किनु भयो, अब सबै 100मा 100 त हुन्न कि होइन, अलिअलि त मिस्टेक भइ नै हाल्छ। There is no change in advertisement, there is no change in income. अब यो जति पनि प्राइस बाहेकका अरू फ्याक्टर छ नि सबैलाई हामीले कन्सटेन्ट कन्सटेन्ट राख्ने हो कि नो चेन्ज नो चेन्ज भन्ने हो, कति सजिलो छ कि। There is no change in taste and preferences, there is no change in size of commodity, there is no change in climate, no change in taste and habit होइन, लेखिसकेको छ। यसरी तपाईँले लेख्ने no change in the price of related goods भनेर लेख्न सक्नुहुन्छ। ल यति लेखे पुगिहाल्छ। अब हेर्नु त प्राइस 10 20 30 40 50, प्राइस के भयो त बढ्यो, प्राइस बढेछ, यहाँ डिमान्ड चाहिँ घटेछ, 5 4 3 2 1, यही कुरा यहाँ लेखाएको छ, ठिक छ। अब यहाँ हेरौँ, प्राइस जहिले पनि एक्स why एक्सिसमा हो, एकदम ठिक छ। डिमान्ड जहिले पनि कतिले म्याक्सिममले है 60% विद्यार्थीहरूले मिस्टेक गर्नुहुन्छ कि डिमान्डलाई, क्वान्टिटी डिमान्डलाई यहाँ अनि प्राइसलाई यहाँ लेख्नुहुन्छ, त्यस्तो गर्नुहुन्न, रङ हुन्छ है। अब यो हेर्नु त ठ्याक्कै मिल्यो नि, 50 40 30 20 10 हुँदाखेरि प्राइस घटेर आउँदाखेरि डिमान्ड चाहिँ 1 2 3 4 5 भएर बढिरहेछ कि, हेर्नु नि 50 40 30 20 10 यसरी घट्दै जाँदाखेरि यो फेरि बढेको देखिन्छ। तलबाट हेर्नुभयो भने, माथिबाट हेर्नुभयो भने बढ्दै गछ, यो घट्दै गछ, तलबाट हेर्नुभयो भने घट्दै गछ, यो बढ्दै गछ, होइन त, यस्तै देखियो नि त। डाउनवर्ड स्लोपिङ भयो, अपोजिट रिलेसनसिप भयो। In the diagram quantity demand is measured along X axis and price of the commodity is measured along Y axis, एकदम ठिक छ। DD dash shows the demand curve, एकदम ठिक छ, which is downward sloping from left to the right, त्यो पनि राम्रो।
It shows that there is an inverse relationship, त्यो पनि ठिक छ, सबै राम्रो। अलिकति त्यहाँ स्टार्टिङमा थोरै यहाँ मिस्टेक भयो, अरू सब ठिक छ। भनेपछि यत्रो सबै गरिसकेको छ, यहाँ पनि ठिक छ, यहाँ पनि ठिक छ, केही मिस्टेक छैन। त्यहाँ झुक्केर मिस्टेक भएको, यसलाई हामीले चाहिँ 5मा 4 दिन्छौँ है त। अब हामी जाउँ 17 नम्बरमा। 17मा what is the law of supply, explain it with the help of table and figure। ठ्याक्कै त्यस्तै। अब यहाँ सप्लाईको कुरा आयो, अघि डिमान्डको, यो पनि सजिलो छ। Law of supply state that the quantity supply is directly related to the price of the commodity, यो ठिक छ। When price of the commodity rises, एकदम ठिक छ यहाँनिर है, अघिको डिमान्डमा मिस्टेक भयो, सप्लाईमा त ठिक लेखाएको छ। Quantity supplied also increases and when the price commodity falls, quantity supply decreases, falls भनेपछि डिक्रिजेस, ठिक छ। It shows that there is positive relationship, घट्दा घट्यो, बढ्दा बढ्यो, होइन त? ल, अब यहाँ पनि एजुम्सन सेम सेम हुन्छ। No change in the government policy, no change in the price of related goods, no change in the factors of production, firms, होइन, टेक्नोलोजी सबै लेख्न सकिन्छ। अब हेर्नु त, क्वान्टिटी सप्लाई प्राइस यहाँ छ, प्राइस के भइरहेछ? बढिरहेछ, 10, 20, 30, 40, 50 बढ्यो नि त। तर क्वान्टिटी सप्लाइड पनि बढ्यो, 1, 2, 3, 4, 5 दुइटै बढ्छ नि त, किनकि डाइरेक्ट रिलेसनसिप हुन्छ, पोजिटिभ रिलेसनसिप हुन्छ। अब in the table, as the price of the commodity increases, the quantity supplied also increases. When the price is rupees 10, quantity supplied is 1 unit. Similarly, when price is at rupees 50, quantity supplied is 5. सुरुमा यति छ, 10 छ, होइन? ल, अनि 20 हुँदा, अब यिनीहरू लेख्नु भएको छैन उहाँले, 10 हुँदा यति छ भने बढ्दै गएर 50 हुँदा यति छ भन्नुभएको छ, ठिक छ, धेरै लामो लेख्नु पर्दैन। अब फिगर बनाउनु भएको छ, क्वान्टिटी सप्लाइड यक्स एक्सिसमा छ, ठिक छ, अनि प्राइस चाहिँ वाइमा छ। अघि मैले भने कहिलेकाहीँ प्राइस यता गएर यता गरिन्छ, त्यो मिस्टेक हुन्छ। सप्लाई कर्भ अपवर्ड स्लोपिङ आएको छ, हेर्नुहोस् त, 10 हुँदा 1, 20 हुँदा 2, 30 हुँदा 3, ठ्याक्कै टेबल अनुसार गरिएको छ है, यो ठिक छ। अब यहाँ एक्सप्लेन गरेको पनि ठिक छ, हेर्नु त, in the diagram quantity supplied is measured along X axis and price is measured along Y axis. SS dash shows the supply curve. When the price is 10, यो पनि लेखाएको छ, quantity supply is 1 unit. When price is 10, quantity supply is 1 unit, होइन? अनि when the price of the commodity rises, the quantity supplied also increases. It is upward sloping, which shows the positive relationship between price and quantity supply. ठिक छ, सबै राम्रो छ, यसमा मिस्टेक त केही पनि छैन है। अब यसलाई पनि हामीले के गर्न सक्छौँ त? हामीले 5मा 5 दिन्छौँ। विद्यार्थीलाई हतोत्साहित गर्ने होइन, विद्यार्थीलाई जहिले पनि प्रमोट गर्नुपर्छ। ठाउँ छ भने लेख दिने हो, मार्क्स दिने हो है त। ठाउँै छैन भने जबरजस्ती पनि मार्क्स दिन हुन्न, फेरि त्यो पनि राम्रो भएन, होइन त? ल, 12 नम्बरको क्वेसन हेरौँ। Explain the Marshallian definition of economics. मार्सलले कसरी डिफाइन गरे इकोनोमिक्सलाई? अनि what is land, explain its features. अब यस्तोमा चाहिँ के हुन्छ भने तपाईँले यो लेख्नुभन्दा यो तलको लेख्दा ठ्याक्कै मार्क्स अलिक बढी पाइन्छ, किनकि ल्यान्ड what is define गरिदिने, एक्सप्लेन इट्स फिचर भनेको चार पाँचवटा यसको फिचर लेखिदिने, कति सजिलो होइन? ट्याक्क पोइन्टमा लेख्ने खालकालाई मार्क्स बढी हुन्छ कि। हुन त यो पनि हुन्छ, अब मार्सलको डेफिनेसन लेख्न पऱ्यो, फिचर लेख्न पऱ्यो, अब क्रिटिसिजम पनि लेख्नु पर्ला होइन? त्यसैले यो लामो हुन्छ, यो गर्दा ठिक्क हुन्छ कि। अब उहाँले के लेख्नुभएको छ हेरौँ। ल ठिक छ, ल उहाँले त्यही मैले भनेकै लेख्नुहुन्छ। Land is one of the factor of production, ठिक हो। It refers to all natural resources which is a free gift of nature. एकदम सर्ट एन्ड स्विट लेख्नुभएको छ, यहाँभन्दा सर्ट हुँदैन, यहाँभन्दा स्विट पनि हुँदैन, पर्फेक्ट छ। अनि फिचर्स छ, it is a free gift of nature, ठिक छ, फ्री गिफ्ट होइन, नेचर पनि लेखिदिनु पर्थ्यो। लिमिटेड इन सप्लाई हो, ल्यान्ड बढ्न सक्दैन। नो जोग्राफिकल मोबिलिटी, यताउता बढाउन सक्दैनौँ हामीले होइन, भैरवाको ल्यान्डलाई पोखरामा लगेर सार्न सक्दैनौँ नि त। पर्मानेन्ट एन्ड इन्डिस्ट्रक्टिबल होइन, पर्मानेन्ट छ यो, रहिरहेछ। पेसिभ फ्याक्टर छ, आफै प्रोडक्सन गर्दैन। यहाँ उहाँले एक्सप्लेन गर्नुभएको छ, land is a free gift of nature, it is freely available in the nature, can be use in alternative ways होइन। आलु लगाए पनि भयो होइन, पार्किङ गरे पनि भयो, बिल्डिङ बनाए नि भयो, धान लगाए नि भयो, ओके ठिक छ। Limited in supply, land is limited in supply, it neither increases nor decreases, बढाउन पनि सकिन्न, घटाउन पनि सकिन्न, एकदम ठिक छ। It can not be made by man, natural free gift of nature हो होइन। No geographical mobility, land is an immobile factor, that means we cannot transfer land from one place to another place, it is fixed and stable, एकै ठाउँमा हुन्छ इन वान प्लेस। कति राम्रो लेखेको, आहा। अब permanent and indestructible, land is permanent छ होइन, it cannot destroy be anything or anyone, कसैले पनि डिस्ट्रोय गर्न सक्दैन। So it is called indestructible, it is permanent होइन, ठिक छ। ल अब पेसिभ फ्याक्टर हो, आफै प्रोडक्सन गर्दैन, मान्छेको इफोर्ट चाहिन्छ होइन। Land is a passive factor, it cannot produce goods itself, it needs man or any other factor to make it profitable, एकदम ठिक छ। पाँचवटा लेखेको छ हेर्नुहोस्, चारवटा लेखे पनि हुन्थ्यो होइन, किनकि डेफिनेसनमा 1 मार्क्स हुन्छ, एकदम राम्रो। अब काट्न पर्ने केही छैन।
किन नदिने त 5मा 5? ल सकियो क्वेसन जति उहाँले सबैले सबै क्वेसन एटेम्प्ट गर्नुभयो जस्तो लाग्यो। ल कति नम्बर ल्याउनु होला गेस गर्नुहोस् त। ल पक्कै पनि यो कपी चेकिङबाट केही न केही आइडिया तपाईँहरूलाई भयो, कतिपय कुराहरू कसरी सल्भ गर्ने भन्ने, कसरी लेख्ने भन्ने कुरो पनि आइडिया भयो होला। सो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरू पनि यस्तै ट्राई गर्नुहोला, अझै राम्रो मार्क्स ल्याउने। Thank you so much.